असोजमा भन्ने थियो, त्यसलाई पुसमा भन्ने राखिएको छ। यसले बजेट कार्यान्वयन लचकता ल्याउन खोजिएको छ। खास गरी असोजमै गर्दा अलि बढी हचपच हुन्छ कि भन्ने विगतका अनुभवका आधारमा। अर्को चाहिँ एलएमबीएसमा भएको स्वीकृत कार्यक्रम अन्तर्गतको एउटै खर्चभित्रको क्रियाकलाप संशोधन गर्दा औचित्य र आवश्यकता पुष्टि हुनुपर्ने व्यवस्था गरिएको छ र पुस महिनाभित्रै त्यस्तो संशोधन गर्न विषयगत मन्त्रालयलाई अधिकार दिइएको छ। यो अलिकति लचकता के अपनाइयो भने पुँजीगत खर्च गर्न सजिलो होस् भनेर सम्बन्धित मन्त्रालयले नै यो उसलाई औचित्य आवश्यकता पुष्टि गरेर आवश्यक संशोधनहरू गर्न सकोस् त्यस्ता क्रियाकलापहरू भनेर हामीले यो व्यवस्था प्रस्ताव गरेका छौँ। यसले विषयगत मन्त्रालयलाई बजेट कार्यान्वयनमा प्रभावकारी ल्याउन सहयोग पुग्नेछ कि जहिले पनि अर्थ मन्त्रालयले रोक्यो, अर्थले स्वीकृति दिएन, फेरि यहाँ प्रस्तुत भइसक्यो फेरि अर्थमा स्वीकृति लिन जाने भन्ने अवस्था अन्त्य गर्नलाई कि सम्बन्धित मन्त्रालयले नै गर्न सकोस्, जो पुस मसान्तभित्रै गर्न सकोस् आवश्यक संशोधनहरू भन्ने यो प्रस्ताव गरिएको छ। त्यसै गरी वित्तीय समानीकरण अनुदानको 25% दरले भाद्र 2 गते, कार्तिक 2 गते, माघ 2 गते र वैशाख 2 गते गरी 4 किस्तामा हस्तान्तरण गर्ने व्यवस्था गरिएको छ, प्रस्ताव गरिएको छ यसमा। र तेस्रो र चौथो किस्ता राजस्व सङ्कलनको प्रगतिको आधारमा गरिने, यसबाट स्रोतको व्यवस्था अनुरूप खर्च गर्नु पर्ने व्यवस्था गरिएको छ यसमा। सशर्त अनुदानको 1/3 रकम भाद्र 2 गते हस्तान्तरण गर्ने। त्यसै गरी चाहिँ सशर्त समपूरक र विशेष अनुदान खर्च नभएमा सोही आवको असार मसान्तभित्रै फिर्ता गर्नुपर्ने प्रस्ताव गरिएको छ। यसबाट बजेट अनुशासन कायम हुने।